गर्लफ्रेन्डको नाम के?
अनुभव।
के अनुभव? यस्तो पनि अनुभव हुन्छ? यो पनि अनुभव हो कहीँ? बाबुको गर्लफ्रेन्डको नाम के?
बाउको गर्लफ्रेन्ड कविता।
कविता त श्रीमती हो, गर्लफ्रेन्डको नाम? ए लभ म्यारिज हो? अचेल कतिको झगडा कतिको पर्छ अचेल? ढाँट्नुभयो, पर्दैन अरे झगडा बुढाबुढीको। कति हाँस्ने उयोहरू त कुचरा करायो फेरि अर्को। परालको आएको पर्छ त अनि। केटा मान्छे र केटी मान्छे हेर्नुहोस्, यस्तो सोचमा अन्तर हुन्छ नि हेर्नु होइन। केटा केटा गयो होइन पसलमा गएर लुगा किन्न लाग्यो, केटी केटी गयो लुगा किन्न लाग्यो। केटीहरूले त 10 ठाउँमा झारेर आएको हुन्छ होइन, साउजी यसको कति भन्छ होइन, यसको 500 भन्छ होइन। यस्तो केटी केटी सल्लाह गर्छ क्या, सस्तो त सस्तो है, सस्तो त सस्तो है, सस्तो त सस्तो छ, किन होइन नकिन्न, अर्को ठाउँमा झन् सस्तो पाइन्छ कि। अब केटाहरू आउँदैन टक्क हेर्छ, लुगाको कति भन्छ होइन, 2500 भन्छ। यार महँगो त महँगो है, महँगो यार, के गर्ने, किन किनु यार, अर्को ठाउँ झन् महँगो पर्छ कि। सोध्ने तरिका हेर्नु, केटा र केटीको यस्तो अपोजिट भएपछि थाक्नु त पर्छ क्या, पऱ्यो नि नाम। छोरोले भन्दैन आमालाई हो, जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले रोजेको टाइपको। सेटिना शर्मालाई पनि एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ। र अब बुहारीलाई नाच्न बोलाएको हो, सासूको अगाडि नाच्दैन नि तपाईँ जानुहोस्, होइन नि। अब यो बाबु ठिक लाग्यो क्या, गर्लफ्रेन्ड आएपछि पनि आमासँगै जान्छु भन्छ सानो हुन्जेल, ठुलो भएपछि यो पनि लाग्छ बुढीपट्टि होइन बाबु, पर्छ नि। क्या हेर्छौँ यार, के त नि अब नाच्ने होइन त, केही बोल, माइक खोजिहाल्नु न। आमा कस्तो जिरे होला क्या, जिरे खोर्सानीमा खेल्नुपर्ने मान्छेलाई नाइँनभन्नु लमा खेलाइजान्छ। ल केही भन्ने अरे, नाइँनभन्नु ल 5 6 मात्र होइन, नाइँनभन्नु ल दर्जन। विकास दाईको कामहरू के छ त? त्यही हो, नाइँनभन्नु ल 6 7 8 10 11 12। ओके बाबु, अब थोरै बोल्ने, त्यसपछि
नमस्ते सबैजनालाई। हाम्रो मुभी रिलिज भइसकेको छ नाइँनभन्नु 5। प्लिज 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 गएर हेरिदिनु होला, हेर्नु भएको छैन भने होइन, त्यति भन्न चाहन्छु।
नमस्कार सबैलाई। हाम्रो मुभी उसले भनिसक्यो नाइँनभन्नु ल 5 फ्राइडेदेखि रिलिज भएको छ। अनि हजुरहरूको माया हामीले धेरै पाएको छौँ र आउने दिनमा पनि यस्तै माया पाउँछौँ भन्ने आशा गर्छौँ।
0 1 2 3।
18 वर्षभन्दा मुनिकोले कान थुनेर बस। हे निश्चित रूपमा 18 वर्षभन्दा मुनिको हाम्रो पार्टीलाई भोट नहाल्नेले कान थुनेर बस। हाम्रो पार्टीलाई भोट हाल्नेले कान खोलेर सुन। लेफ्ट लेफ्ट, मैले निश्चित रूपमा left right left left left, मैले निश्चित रूपमा लेफ्ट राइट लेफ्ट। कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट। काङ्ग्रेसको पिरो सुन्दा तात्छ मेरो पारो, तातो न छारो निस्किन्छ शब्दको झटारो। हेर नेपाली राजनीतिमा आयो प्रचण्ड क्रान्तिकारी। धेरै धेरै नबोले मेरो साथीभाइ, अलि ऱ्याप मिलेन त्यसैले धन्यवाद दिन चाहन्छु।
ऋषि धमलाले ऱ्याप हान्नु भने कस्तो हुन्छ होला? ऋषि धमलाले मिस्टर डी भन्ने आरजेको ऱ्याप हान्नुहुन्छ। म त मान्छे गोबर ल्याङ भन्ने छ नि त्यो गीत
छ नि, म त मान्छे धमला हान्छु कलाकार र नेतालाई हमला। मेरी श्रीमती क्यानाडा, कोही साथी अमेरिका, कोही
भन्नुहुन्छ। रोज गर मोज गर भोज गर, यो गीत छ नि गिरीशको, उहाँले गाउनुहुन्छ।
गीत हो भन्दाखेरि चाहिँ है, रोज गर मोज गर भोज गर भनेर म भन्थेँ। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर पार्टी फुटाएर 2 3 4 टुक्रा पार है है कुरो सुन्नुहोस् है। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर है एकचोटि 3-4 पटक पार्टी फुटाओ हेर है। यति भन्न चाहन्छु। आएन मैले ऱ्यापै बिर्सेर भन्न चाहन्छु।
अब थोरै नेताहरूको मैले अलिक गरिन चाहिनँ, थोरै अब अरू नै कुरा गरौँ। बुबा आमाको कुरा गर्छु है। यहाँ राजा दाईले बुबा आमाको कुरा गर भन्नुभएको छ। दाई 2 मिनट, 2 मिनट दाई, बुबा आमाको कुरा गर्छु। विप्लव के
स्टेजमा बोलाउन चाहन्छु। ऋषिजी आउनुहोस्, स्टेजमा आउनुहोस्। छ नि, जनता जान्न चाहन्छ। मैले उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थिएँ।
जान्न चाहन्छ
जनता जान्न चाहन्छ
राजनीतिको बारेमा।
छ नि, तपाईँले अहिले कि नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा, होइन?
हजुर हो,
हो, तपाईँले नायिकासँग किन बिहे गर्नुभयो? जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताउनुहोस्।
मलाई मन पर्यो त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ? तपाईँ
तपाईँहरू जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो, सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनताले स्पष्ट क्लियर कट बताइदिनुहोस्, नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यो कुरा।
यो राष्ट्रिय एजेन्डा हो।
तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस् देशमा विकास र समृद्धि कहिले हुन्छ।
मेरो काम होइन त्यो, तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you sir, thank you.
एउटा प्रश्न जाँदा जाँदै वाणी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडिरहेको हुन्छन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
र thank you so much Rishi दाई। के गर्नु दाई, thank you so much. Rishi दाईलाई धेरै धन्यवाद। ऋषि दाईको क्यारिकेचर गरेर मैले वरिष्ठ हास्यव्यङ्ग्यकार आदरणीय हरिवंश आचार्य दाईसँग नेपाल टुर गर्ने अवसर पाएको थिएँ र ऋषि दाईसँग आज पहिलोचोटि यसरी गफगाफ गर्न पाएँ। Thank you so much राजा दाई। समय हेलो, समय मिल्यो भने फेरि पनि आउने नै छु, मेरा कुरा बाँकी नै छन्। Thank you so much, नमस्ते।
Thank you, धन्यवादको ताली सुमन कार्कीको लागि। हाम्रो ऋषि धमला दाई पनि बडो विचित्रको मान्छे। ऋषि दाईले यस्तो सोलिड जवाफ दिनुभएको नि, खण्ड कतिको धारा 32 मा के छ भनेको महिला हिंसा हुनु हुँदैन अरे। त्यो सोध्नेलाई पनि थाहा हुनु पर्यो नि के छ भन्ने।